अनि पछि मेरो बुढोको सास जानेभन्दा अगाडि मामा मलाई मार्यो भन्दाखेरि ऊ पनि आयो। लास्टमा उसको प्राण जाँदाखेरि आयामा त्यति मात्रै बोल्यो। अनि त्यहाँबाट हात मुखमा हालेछ अनि त्यहाँबाट गयो। त्यति मर्दा मर्दै उल्टै पिटेर बसेको। अनि मलाई पनि तेरो बुढो सँगसँगै लास जान्छ भनेर
भनेपछि तपाईले छुटाउन आउँदाखेरि तँलाई पनि मारिदिन्छौँ भनेर चाहिँ तपाईलाई पनि वार गरे ती व्यक्तिहरूले।
भनेको थियो। पुलिसको पनि खुट्टा समात्यो मेरो छोरोले, जेठो छोरोले, अङ्कल मामा मेरो मम्मीलाई बाबालाई बचाउनु, मेरो मम्मीको पनि टाउकोमा धेरै चोट परेको छ, मेरो बाबा त मार्यो भनेर यहीँ मृत्यु भएको त यति रगत बगेको थियो। अनि मेरो यहाँको रगत र मेरो बुढोको रगत एकै ठाउँमा परेको थियो। अनि त्यहाँ ढोको छेउमा पिटेर अनि उता आँगनमा लगेर यत्रो यत्रो किप्चाहरू ल्याएर हान्दाखेरि मेरो बुढो मर्छ भनेर मैले यस्तो गरेर टाउको छोप्यो, खुट्टातिर छोप्यो। सबैजनाले मलाई तेरो बुढा सँगसँगै लास बनाउँछ भनेर। अनि मेरो जेठो छोरो 9 वर्ष भएको छ, त्यसले चाहिँ मेरो बाउलाई नमार्नु आउनु, सबैजना छुटाउनु आउनु भन्दाखेरि कोही पनि आएन, सबैजना त्यहीँ हेरेर बसेको थियो। अनि त्यहाँबाट मेरो छोरो त्यो भुइँतिर छाती ठोकी ठोकी रुयो। छोरीले पनि ए समय मेरो बाबालाई बचाउनु भयो रुयो। अनि मैले पनि सबैजनालाई गुहार माग्यो, कोही पनि आएन।
दर्शक पनि तपाईले हेर्न सक्नुहुन्छ, उहाँलाई पनि श्रीमानको त हत्या गरियो गरियो, श्रीमतीको पनि ज्यान लिने प्रयास भएर रहेछ।
अनि ढाडतिर पनि
यहाँ हेर्न सक्नुहुन्छ उहाँको चोटहरू यहाँ प्रष्ट देखिन्छ। यहाँ अझै पनि यो ब्लडका निलडामहरू देखिन्छन्।
गोरीगार। मेरो त अब 3टा बच्चा छ, त्यो बच्चाहरूलाई पढाउनु पर्यो। अनि यहाँ पनि अलिअलि ऋण छ, अनि त्यो ऋण अब कसरी तिर्ने हो। मेरो यो हात पनि अलि चल्न गाह्रो भएको छ। अब मेरो बुढालाई त मारे मारे, म पनि बस्यो भने मलाई पनि मार्नु सक्छ होला। अनि म चाहिँ अब गाउँतिरै जान्छु।
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा किर्तिपुर वडा नम्बर 5 छाप स्थितमा बसोबास गर्दै आएकी मङ्गली माया थिङले मलाई गुनासो गर्नुभयो, फोन गर्नुभयो, मेरो श्रीमानको 5 जनाको समूहले कुटपिट गरेर हत्या गरिदिए भनेर गुनासो गरे लगतै हामी यहाँ आएका हौँ। साथै मङ्गली माया थिङसँग हामी प्रष्ट कुराकानी गर्छौँ जुन श्रीमानको हत्याबारे। हजुरको नाम भनिदिनु त फेरि आफैले पनि।
नमस्ते, मेरो चाहिँ मङ्गलमाया थिङ हो।
मङ्गली माया थिङ है।
मेरो बुढा चाहिँ मनबहादुर घिसिङ हो।
अच्छा।
अनि शनिबारको दिन त्यस्तै 8-9 बजे त्यो पिट्ने मान्छेहरूले छ्याङ गर्नु जाउँ भनेर छ्याङ खाएर आएछ। अनि त्यहाँबाट मेरो बुढा कोठामा बसिरहेको थियो। अनि कोठामा बसेर बहिनीलाई खाना पस्केर देऊ न भनेछ। अनि बहिनी नउठेको भनेर यस्तो गरेर यस्तो गरेर उठेर खाना पस्केर देऊ भन्दाखेरि अनि बहिनी रुएछ। अनि त्यतिखेर रुँदाखेरि हाम्रो चाहिँ कस्तो भयो भने बाहिरको मान्छे आउँछ खुकुरीहरू चलाउँछ भनेर खुकुरीहरू चाहिँ फेरि तल लग्यो मेरो बहिनीले। अनि त्यहाँबाट त्यो मार्ने मान्छेहरूले चाहिँ छोरा आज त तेरो मृत्यु मेरो हातमा हुन्छ, नयाँ साल 1 गते बुधबार 2 गते उनीहरूसँगै खाएर त्यतिखेर पनि मेरो बुढालाई उनीहरू पिटेर चौकी पठायो। चौकीमा गएर मेरो बुढाले एक शब्द बोल्नु पाएन रे, मेरै बुढाको गल्ती देखेँ रे। नयाँ सालको दिनमा त तिमीहरू मक्क मिलेर पिट्यो भनेर त्यही पिट्ने मान्छेले चाहिँ फेरि मेरो बुढालाई आज तेरो मृत्यु मेरो हातबाट हुन्छ भन्दाखेरि अनि बोलाएर बाहिर आउँदाखेरि भाइ मलाई केलाई हेपेर बोलेको हो भनेर मेरो बुढाले भन्यो त्यो पिट्ने मान्छेहरूलाई। उनीहरूको त सोल्ड सोल्ड हो। अनि त्यसो भन्दाखेरि त उनीहरूको 3जना आयो, दाजुभाइ 3जना आयो, तिमी रन्डीको छोरा त मेरो हातबाट मृत्यु हुन्छ भनेर पिट्यो। अनि मैले त्यस्तो नगर्नु भाइ, मेरो बुढालाई केलाई यस्तो गर्यो, सबैजनाले पिटेको, एक दुईजनाले पिट्दाखेरि तिमीहरूको दाजुभाइले त अलिकति दया त हुन्छ नि, छुट्याइदेऊ न भनेर म पनि छेक्नु गएँ। छेक्दाखेरि इँटाले हान्यो ऊ त्यो कोठाको मान्छेले। अनि त्यतिखेर इँटाले हान्दाखेरि एकजना दिदीले चाहिँ अरू सबै ठाउँमा हान, टाउकोमा नहान भनेछ। त्यो कुरो चाहिँ मैले सुनेन, हिजो भर्खर त्यो दिदीले भनेको थियो। अनि त्यसो भनेर त्यो दिदी मेरो कोठामा आएर त्यो दिदीले नै भन्नुभयो। अनि मेरो बुढा अनि त्यहाँ ढोको छेउमा पिटेर अनि उता आँगनमा लगेर यत्रो यत्रो किप्चाहरू ल्याएर हान्दाखेरि मेरो बुढा मर्छ भनेर मैले यस्तो गरेर टाउको छोप्यो, खुट्टातिर छोप्यो। सबैजनाले मलाई तेरो बुढा सँगसँगै लास बनाउँछ भनेर त्यो अघि बोल्नेको बुढा चाहिँ मलाई त्यसो भन्यो। अब मेरो बुढाको सोल्टा हो, मेरो त अब दाजुभाइ पर्यो, तिमीहरूले केलाई त्यस्तो बोलेको भन्दाखेरि उता जा उता जा भनेर यत्रो नेगरले मेरो यहाँतिर ढाडतिर हानेको छ, कति निलो निलो ड्यामहरू छ। अनि मेरो जेठो छोरो 9 वर्ष भएको छ, त्यसले चाहिँ मेरो बाउलाई नमार्नु आउनु, सबैजना छुटाउनु आउनु भन्दाखेरि कोही पनि आएन, सबैजना त्यहीँ हेरेर बसेको थियो। अनि त्यहाँबाट मेरो छोरो त्यो भुइँतिर छाती ठोकी ठोकी रुयो, छोरीले पनि ए साउनी मेरो बाबालाई बजाउनु बजाउनु भयो रुयो। अनि मैले पनि सबैजनालाई गुहार माग्यो, कोही पनि आएन। पछि त्यो के अरे बिरु गोलेको बुढीले चाहिँ त्यसलाई चाहिँ मैले के भन्यो भने, ए दिदी, त्यो त अब जहिले पनि मसँग मिल्ने, ए दिदी मेरो त टाउको फुट्यो, म त मर्छु होला, मेरो बुढो पनि मऱ्यो भन्दाखेरि टाउको फुट्यो भने मैले के गर्ने त भनेर ऊ पनि कोठातिर गयो। सबैजना आउँछ जान्छ हेर्छ जान्छ के सबैजना। अनि फेरि हिजो हामी बहिनी र म चौकी जाँदाखेरि यहाँको मान्छेहरूले के भने अरे, हामी जित्नुपर्छ कुरोको लागि, हामीले एउटा मिस्टेक गर्नु हुँदैन, गल्ती कुरो गर्नुहुन्छ, उनीहरूकै विरोध देखाउनुपर्छ भनेर भन्दाखेरि त्यो बिरु गोलेको बुढीले चाहिँ मेरो बुढा कमजोरी छ, मेरो बुढा चौकीबाट निकालेन भने घिसिङको सन्तान सबै मेरो उयो सन्तानै हराउने गर्छ भने, मृत्यु लिन्छ भने अरे।
हिजो जस्तो तपाईँले भन्नुभयो कि मेरो बहिनीले चाहिँ खुकुरीहरू तल लग्यो भन्ने, भनेपछि द्वन्द्व त निकै चर्किएको जस्तो देखियो नि त।
हिजो
त्यो खुकुरीहरू किन लुकाउनु पर्यो? अवस्था के कारणले चाहिँ खुकुरी लुकाउनु पर्यो?
उसले चाहिँ मेरो बहिनीले चाहिँ खुकुरी बाहिरको मान्छे कोठाभित्र छिरेर खुकुरीले हान्छ भनेर उसले चाहिँ लगेछ कि तल।
ए, बाहिरको मान्छेहरू चाहिँ खुकुरी खोज्दै थियो।
अनि सबैजनाले खोजेको थियो। अनि लास्टमा चाहिँ मेरो बुढालाई बोलाइ बोलाइ बाहिर लग्यो।
यहाँ कतिजनाको भनाइअनुसार तपाईँ र श्रीमानको झगडा भयो, तपाईँ बचाउ बचाउ भन्नुभयो र तपाईँको बहिनीको पनि घाँटी पक्रिएर श्रीमानले त्यो तपाईँको बहिनीलाई यातना दिएको र तपाईँ बचाउ बचाउ भन्दै बाहिर निस्किनु भयो भन्ने कुरा आयो।
गरेको छैन, त्यस्तो गरेको छैन,
त्यो के हो?
गएको छैन, त्यो सबै झुट हो, झुट हो, सबै उनीहरूले बयान बनाएको।
कतिको सत्य हो? सबै झुटो बयान बनाएको?
हिजो नै उनीहरू सल्लाह गरे अरे चौकी जाँदाखेरि। अनि यिनीहरू मेरो बुढाहरू चौकी उनीहरूलाई क्षतिपूर्ति पनि दिनु सक्दैन, उनीहरूले धेरै ठुल्ठुलो कुरो गर्ने मान्छेहरू बोलायो भने यिनीहरूको घिसिङको सन्तानहरू सबै उयो सबैजना मार्छु भनेर धम्की देखाएको अरे।
कसले दियो त्यस्तो धम्की?
त्यही बिरु बोलेको बुढीले त्यसो बोले अरे। अनि सबैजना मिलेर अनि त्यो मेरो बुढा मार्ने 5जना केटाहरू, अनि एकजनाको बुढी गाउँमा छ, एकजनाले बिहे गरेको छैन, अनि अरू कति एकजना 3जनाको चाहिँ बिहे छ, यहीँ छ बुढीहरू। त्यो बुढीहरूले चाहिँ के भनेर अनि हामीले कुरो बनाएर गर्नुपर्छ, हामी जित्नुपर्छ, कसैले मिस्टेक कुरो नगर भनेर भने अरे।
यस्तो ज्यान जस्तो कुरा हो, तपाईँको श्रीमानको हत्या गरिएको छ होइन? तपाईँ ढुक्क हुनुहोस्, हत्याराहरूलाई सजाय हुन्छ।
खोइ के ढुक्क हुनु,
अहिले प्रहरीबाट कतिको सन्तुष्ट हुनुहुन्छ, के भनिराखेको छ प्रहरीले?
अब मेरो बालबच्चाहरू सानो सानै छ, अनि कमाउने खुवाउने मान्छे त मान्छेहरूले मार्यो मिलेर। अनि त्यतिखेर कोही पनि छोरी मान्छे छोरो मान्छे एउटा दुइटा आएर छुट्याएको भए पनि हुन्थ्यो। मैले छुट्याइदिनु आउनु भन्दाखेरि कतिजनालाई भन्यो, अनि सबैजना 5-5जना मान्छे आएर पिट्यो। त्यही बिरु गोलेलाई मेरो बुढाले मामा भनेको थियो। अनि मेरो बच्चाहरूको सानोबाट मामा मलाई बचाउनु भन्दाखेरि उल्टै आएर हान्यो टाउकोतिर, यत्रो यत्रो किप्चाहरूले दौराहरूले हान्यो, टाउको टाउकोमा हान्यो, यस्तो नगर्नु मेरो बुढा मर्छ भनेर भन्दाखेरि उनीहरूले मलाई तानेर फेरि दोस्रो पाल हान्दाखेरि कतिचोटि हानेको थियो, फेरि पछि हान्दाखेरि मैले थाप्दाखेरि मेरो यहाँ लाग्यो, अब बुढाबुढी मार्नुपर्छ भनेर त्यस्तो कुरो गर्यो त्यतिखेर।
ए, भनेपछि तपाईँले छुटाउन आउँदाखेरि तँलाई पनि मारिदिन्छौँ भनेर चाहिँ तपाईँलाई पनि वार गरे ती व्यक्तिहरूले।
भनेको थियो। अनि मैले मेरो कान्छा ससुराको छोरीहरू थियो, बुढा थियो, उनीहरूलाई त्यो बहिनीको नाम चाहिँ पुतल थियो। अनि मैले ए पुतल मेरो दाइ पनि मार्यो, मेरो टाउको पनि फुट्यो, अब म त मर्छु होला, गाउँतिर फोन गर्नु, हाम्रो ठुलबाबा ठुलमम्मीहरू आयो भने बच्चाहरू लानु सक्छ भन्दाखेरि मेरो जेठो छोरोले मेरो बुवालाई पनि मार्यो, मेरो मम्मीलाई पनि टाउको फुट्ने दियो, खुरुक्क उपचार गर्नु लानु हस्पिटल भनेर चिच्याएर रोयो। पछि त पुलिसहरू आएछ, पुलिसको पनि खुट्टा समात्यो मेरो छोरोले, जेठो छोरोले। अङ्कल मामा मेरो मम्मीलाई बाबालाई बचाउनु, मेरो मम्मीको पनि टाउकोमा धेरै चोट परेको छ, मेरो बाबा त मार्यो भनेर यहीँ मृत्यु भएको त यति रगत बगेको थियो। अनि मेरो यहाँको रगत र मेरो बुढोको रगत एकै ठाउँमा परेको थियो त्यतिखेर। अनि मेरो बुढोको चाहिँ यहाँतिर सबै हानेर सबै गिदीहरू यहीँ निस्केको थियो। अनि पछि हामी उता गयो, लगेर पुलिसले लगेर किर्तिपुर हस्पिटलमा मेरो यो घाउ सफा गरेर अनि टाँका 11वटा टाँका लगायो अनि दबाईहरू पठायो। हिजो पनि आऊ भनेको थियो, हिजो जानु पर्दैन रे सबैजनाले, अनि गएन। अनि त्यहाँबाट म आउँदाखेरि 2 बजे यहाँ आइपुग्दाखेरि मेरो बुढा मार्ने मान्छेहरू त्यही मेरो बुढा मार्नेको बुढीहरू अनि अरू दिदीबहिनीहरू एकै ठाउँमा बसेर कुरा काटेर बसेर यस्तै राम्रै भयो राम्रै भयो भनेर हाम्रो बहिनीले सुन्नुभएछ त्यहाँ, हाम्रो कान्छो ससुराको छोरीले। अनि भाउजू म त के भन्नु, म त न उता भन्नु न यता भन्नु, तपाईँहरू आउने बेलामा सबैजना कोठा कोठा छिरेर ढोकचुल गरेर बस्यो, नभए त कुरो काटेर बस्यो, तपाईँलाई पनि मार्छ होला भनेर भन्यो।
जस्तो तपाईँको श्रीमानको त त्यसरी हत्या गरियो नै हैन, जस्तो कतिका भनाइ 3 जना मात्रै थिए, 2 जना पछि छुटाउन आएका हुन् भन्ने कुरा छ, त्यो सत्य हो कि
छुट्याएर बोलाउँदाखेरि उनीहरू आएर थपेर पिटेको,
ए अरू पनि? भनेपछि 5 जनाले नै पिटेर हत्या गरे हो, 2 जनालाई बचाउने प्रयास हो उनीहरूको नाटक।
पाँचैजनाले मारेको, हत्या गरेको हो। एकजना त्यहाँको भाइ के अरे विशाल मोक्तानलाई पनि मैले गुहार्यो त्यहाँ ढोका छेउमा हान्दाखेरि, अनि त्यो पनि आएर थप्यो। अनि पछि मेरो बुढोको सास जानेभन्दा अगाडि मामा मलाई मार्यो भन्दाखेरि ऊ पनि आयो। लास्टमा उसको प्राण जाँदाखेरि आयामा त्यति मात्रै बोल्यो, अनि त्यहाँबाट हात मुखमा हालेछ अनि त्यहाँबाट गयो। त्यति मर्दा मर्दै उल्टै पिटेर बसेको। अनि मलाई पनि तेरो बुढो सँगसँगै लास जान्छ भनेर त्यो लगत बलले त्यसो भनेको।
सबैको नाम भनिदिनुहोस् न ती 5 जना जसले चाहिँ तपाईँको श्रीमानलाई मृत्युको मुखमा पुर्याए।
त्यो पाँचजनाको चाहिँ एउटाको बिरु गोले रहेछ, अनि एउटाको विशाल मोक्तान, अनि त्यो लगत बल र अनि क्षेत्र बल, अनि त्यसको दाइको चाहिँ अरू नाम चाहिँ थाहा छैन। यहाँ कारखानामा काम गर्ने बेलामा चाहिँ बलमाइला बलमाइला भनेर बोलाउँछ तिनीहरू। त्यो बलहरू तिनजना चाहिँ एउटै आमाको छोराहरू हो, एउटै बाउको एउटै आमाको।
भनेपछि त्यहाँ सबैजना हुनुहुन्थ्यो तर छुटाउन कोही आउनु भएन
कोही आएन। मैले सन् दिदी यता आउनुभएछ अघि त्यहाँ बस्ने ठाउँमा, अनि त्यता आउनुभएछ, ए दिदी अरूले नबजाए पनि तपाईँले बजाउनु भन्दाखेरि त्यो दिदी पनि कोठातिर लाग्यो।
है। जस्तो तपाईँको यहाँ त कति 11वटा टाँका भन्नुभयो होइन टाउकोमा?
यहाँ लगाएको छ यो ढाडतिर पनि,
दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, उहाँलाई पनि श्रीमानको त हत्या गरियो गरियो, श्रीमतीको पनि ज्यान लिने प्रयास भएर रहेछ।
अनि ढाडतिर पनि
यहाँ हेर्न सक्नुहुन्छ उहाँको चोटहरू यहाँ प्रष्ट देखिन्छ, यहाँ अझै पनि यो ब्लडका निलडामहरू देखिन्छन्।
गोरीगारलाई
यसरी चाहिँ उहाँको पनि ज्यान ढाडतिर यसरी चाहिँ उहाँको पनि ज्यान लिने प्रयास भएको छ होइन।
यो हात चल्नु सक्दैन।
प्रत्यक्ष अब तपाईँलाई देखाउँछौँ, तपाईँले हेरिसक्नुभयो। श्रीमतीलाई त यो अवस्थामा पुर्यायो भने श्रीमानको ज्यान लिइसकेको अवस्था छ भने कति निर्दयी थिए होला ती व्यक्तिहरू जसले चाहिँ उहाँको श्रीमानलाई यो अवस्थामा पुर्याए। तपाईँको माग चाहिँ के छ भनिदिनुहोस् त।
मेरो त अब तिनवटा बच्चा छ, त्यो बच्चाहरूलाई पढाउनु पर्यो। अनि यहाँ पनि अलिअलि ऋण छ, अनि त्यो ऋण अब कसरी तिर्ने हो। मेरो यो हात पनि अलि चल्न गाह्रो भएको छ। अब मेरो बुढालाई त माऱ्यो माऱ्यो, म पनि बस्यो भने मलाई पनि मार्नु सक्छ होला। अनि म चाहिँ अब गाउँतिरै जान्छु। अब तपाईँहरूले पनि हामीलाई यसो सहयोग गरिदिनु पर्यो।
न्यायको पक्षमा जस्तो श्रीमानको हत्या गर्ने हत्याराहरूलाई चाहिँ आजीवन कारावास होस् र तपाईँका बच्चा र तपाईँहरूको पालन पोषणको जिम्मेवारी लिनु पर्यो भन्ने तपाईँको माग हो।
हजुर हजुर
अवश्य पनि एकदमै। र तपाईँको उपचार खर्च पनि हुनु पर्यो, जुन तपाईँको हात चल्दैन भन्नुभयो, यो उपचार चाहिँ जबसम्म ठिक हुँदैन तबसम्म उपचार पनि गरिदिनु पर्यो भन्ने तपाईँको माग अवश्य पनि।
हजुर। दिनकै सफा गर्नुपर्छ रे। अनि 14 दिनभित्र टाँका खोलेर यो घाउ पुरे पनि फेरि पछि भिडियो एक्सरे गर्नुपर्छ, टाउको चोटले तिमी पागल पनि हुनसक्छ, बच्चाहरू सानो सानै रहेछ भनेर डाक्टरहरूले पनि भन्नुभएको थियो।
हो, भनेपछि घाउ निकै ठुलो छ र भोलिको दिनमा असर पनि पुग्न सक्छ भनेर डाक्टर साहबले भन्नुभयो।
ठुलै छ अरे। त्यस्तो भन्नुभएको थियो। बच्चाहरू पनि सानो सानो रहेछ, बुढालाई पनि मार्यो, अब तिमी त पागल हुनु पनि सकिन्छ भनेर हिजो पनि बोलाउनु भएको थियो सफा गर्नु किर्तिपुर हस्पिटलमा। अनि म जाने भने त ए जानु पर्दैन, भोलितिर गरे पनि हुन्छ भन्यो।
हुन्छ, तपाईँका जुन पीडा छन् त्यो हामीले राम्रोसँग बुझेका छौँ। अवश्य पनि तपाईँलाई न्यायको पक्षमा जबसम्म तपाईँ जानुहुन्न तबसम्म हामी यो फलोअप गर्नेछौँ। कसैले यदि तपाईँको आवाजलाई दबाउन खोजेको छ भने सक्दो हामी तपाईँको आवाजलाई बाहिर ल्याउने प्रयास गर्नेछौँ। न्यायको पक्षमा हाम्रा समाचारहरू सधैँ सम्प्रेषण हुनेछन्। ढुक्क रहनुहोला, ख्याल गर्नुहोस् है त। हस् दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो मङ्गली माया थिङ, जुन मानबहादुर घिसिङको श्रीमती, मृतक मानबहादुर घिसिङको श्रीमती मङ्गली माया थिङले आफ्नो दुःख व्यथा पोखिसक्नु भएको छ। मैले श्रीमानलाई मार्न खोज्दा बचाउने धेरै प्रयास गरेँ, तर मलाई चिरपटको दाउराले टाउकोमा हिर्काएर मलाई पनि बेहोस गरियो। मलाई विभिन्न ठाउँमा कुटपिट गरियो र यदि तैँले बचाउँछस् तेरो श्रीमानलाई भने तेरो पनि एउटै च्यान बनाउँछु म तेरो श्रीमानसँग भनेर निरन्तर कुटपिट गरे। मेरो श्रीमान मृत्युको मुखमा पुगिसक्दा पनि अझ धेरै कुटपिट भयो भनेर प्रश्न भनिसक्नु भएको छ मङ्गली माया थिङले। सम्पूर्ण विवरण यहाँहरू समक्ष प्रश्न राखिसकेका छौँ। उहाँका मागहरू 3वटा बच्चाको पालन पोषण सम्पूर्ण जिम्मेवारी लिनु पर्यो र मेरो उपचारको जिम्मेवारी लिनु पर्यो र ती हत्याराहरूलाई आजीवन कारावास होस् भन्दै उहाँले माग गर्नुभएको छ। सम्पूर्ण विवरण यहाँहरू समक्ष राखिसकेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो यहाँहरूका आफ्ना प्रतिक्रिया दिनका लागि म अनुरोध गर्दै, जुन मङ्गली माया थिङको बहिनी मानबहादुर घिसिङको सालीसँग पनि कुनै कुराहरू जोडिएका हुँदा के के भएको थियो त्यो दिन भन्ने विषयमा म प्रत्यक्ष मङ्गली माया थिङको बहिनीसँगका कुराकानी राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।